भनेको ओलाङचुक गोलामा
गोला।
के अरे?
त्यहाँको भोटेको बोका बिहान छोडिदिने, ठ्याक्कै काँसी पुग्ने, चर्ने, आउने।
हजुर। ए।
अनि त्यहाँबाट काँसी पुगेर चरेर आउने जहिले तहिले। अब ठुलो थियो होला नि उहिलेको।
हजुर।
अनि त्यसो गर्दा गर्दा त्यसो गर्थ्यो अरे त्यो बोका। पछि त आएन अरे। जहिले काँसी गएर चरेर आउने, आएन, फर्केन।
घर फर्केन। हजुर।
भनेपछि त भोटे खोज्नु गयो काँसी अब।
हजुर।
अनि सोध्दै गयो नि अब बाटो त त्यही नाउढुङ्गेहरू सावा खोलाहरू त हिँडेको नि त होइन त, उहिलेदेखि नै रहेछ भनौँ न। त्यता सोध्दै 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 गएको अरे कि
हजुर।
याक्चानामा पुगेपछि टुङ्गो लाग्यो।
याक्साना भनेको चाहिँ कहाँ हो पुसाइँ?
उतै परै यो।
ताप्लेजुङकै ऊ?
होइन नि, धनकुटा जिल्ला।
ए, धनकुटा जिल्ला।
अनि लिम्बू मुलाङहरू सिधा।
हजुर।
राई न लिम्बू, यस्तो यस्तो बोका थियो, यस्तो ठुलो थियो, यस्तो सेतो बोका, ठुलो, यस्तो सिङ गरेको बोका देखेन। भोटे त्यसरी बोल्छ नि त। हाम्रो हराउँछ, देखेन सुब्बाहरू। अरे नि जहाँ छ हामी त ठुलो थियो, जङ्गली भनेर घाइँ भयो त, ल त मारेर घाइँ ठुलो थियो, लु टन्दा हामी तिर्छौँ, यहाँ गाउँको सबैले खाएको छौँ।
ए, भोटेहरूले खाइदिएछन्।
होइन नि, लिम्बूहरूले नि, चानामा लिम्बूहरू छन् नि त।
ए।
अनि त्यहाँ हामीहरूले खाइहाल्यौँ नि।
त्यो हराएको बोका चाहिँ
काँसी पुगेर आउँदै गर्दा जङ्गली भने काटेर खायो नि जाँदा लिम्बूहरूले।
त्यो चाहिँ के अरे ऊहरूको भोटेहरूको?
भोटेको माथि लाकाको
ए अँ।
खाइदिएछन् अरे।
हजुर हजुर।
खाएपछि त तिर्नु त साबुत हुनु पऱ्यो नि। लु घाँटी पैसा माग्छ सेट फोटे चाथा, हामी तिर्छौँ, अब खाइहाल्यौँ, हामी तिर्छौँ तिर्छौँ, हामी सबै गाउँकोले खायौँ, तिर्छौँ भनेको अरे कि।
हजुर।
खायो खायो, तिर्छ, हामी चन्दा लिँदैन भनेर हामी पैसा तिरेर जान्छ भन्छ अरे भोटे चाहिँ। अनि उता लिम्बूहरू तेरो बाख्रा तेरो बोका खाएको तिर्छौँ भन्ने, ऊ लान्न भन्ने। हामी तिर्छ पैसा, हामी तिर्छ। भोटे बाजिया पनि धनी होला नि त। अब उहिलेका ती खै चाँदीका कि केका पैसा थिए होइन।
हजुर। खायौ त सक्यो त, हामी त टुङ्गो लाउनु मात्रै आएको भन्ने भयो भोटेहरूलाई चाहिँ।
भोटे चाहिँ ल खाइ त सक्यो, हामीहरूलाई चाहिँदैन दण्ड, उनीहरू दण्ड तिर्छौँ भन्ने मानेन अरे भोटे। ल घ्याङसिङ भन्छ नि त भोटेले, त्यो पनि एउटै हो फेरि।
हजुर। ए।
घ्याङसिङको बोका रहेछ अरे त्यो देउताको।
ए।
ए देउताको ख्याङसिङको बोका हो, हामी चन्दा लिँदैन, खाइहालिस्। अब म जसरी हामीहरूले ख्याङसिङ गर्छ त्यसरी गर्नुपर्छ तिनीहरूले।
तिमीहरूले नि गर्नु पर्यो भने।
अनि दुई भाइ तिन भाइ भएर कम यो कम्पनी पैसा राख, तेरो नाच सान्ताम पुस्तामा यो कर्ना ख्याङसिङ गर्नुपर्छ भनेर यो बजिया त घ्याङसिङ पो रहेछ त।
ए।
भोटेको देउता मानेको त हामीले।
भोटेहरूको देउताको बोका खाइदिएर।
अनि त्यो कम्पनी पैसा उठाएर यो राख, हामी पैसा चाहिँदैन, रातो फाले, रातो फालेर
9 7 7 9 8 2 5 3 9
यस्तै बोकासँग
ए।
1 3 8 6.
गर भनेको त्यो है।
भनेपछि त
हेलो, उठेको। ए आज नजाने, भोलि मात्रै जाने नि, आज 1 गते नजाने।
होइन सञ्जीवमा होइन, अलिक यता उता बसिरहेको छु विराट चोक भन्नेमा। अब कहाँ जानु हो, अब यता छौँ, अब आज टाइम पाइयो भने हेरौँ, अब विचारै गर्नुपर्छ नि। ल ल ल
भनेपछि त
ल। त्यसरी अनि यो राई लिम्बूले त्यसो
भोटेहरूको
देउता गरेको नि
कुल देउता गर्ने बोका काटेर खाइदे, अनि तिमीहरूले यो अब कुल देउता गरेन भने तिमीहरूलाई यसले सखाप बनाउँछ भन्ने खालको भयो होइन।
खाइदिए।
अनि हजुर, अनि यो चाहिँ तिमीहरूले पनि गर्नु पर्यो, नत्र तिमीहरूलाई चाहिँ यो देउताले पिरोल्छ भनेर चाहिँ थालेको रहेछ होइन दुङदुङे।
भोटेको देउता गरेको है यो राईले चाहिँ थालेको बुल्लाङ्गेले खाइदिएछ यो।
त्यो भएर दुङदुङे भयो, त्यसरी दुङदुङे सुरु भयो।
सुरु भयो।
ए
तपाईँहरू राईको चाहिँ च्यान्दान
हजुर हजुर हजुर।
कति भने 1800 साल, 1800 साल, 1900 सालसम्म त सबै राई नै हो नि, लिम्बू थिएन नि।
ए त्यस्तो है।
1800 1900, यो 1900देखि यता मात्रै त लिम्बू राई छुट्याएको नि त।
हजुर हजुर
त्यो लिम्बू राई छुट्याएको पनि के गरेछन् भने त्यो यो पृथ्वीनारायणले छुट्याएको नि।
हजुर हजुर।
अब 60 मुरी माटो अब उहिले त तिरो तिर्नु साह्रो पर्थ्यो अरे नि त।
त्यही त, त्यस्तो भन्थे।
अनि 60 मुरी तिरो तिर्ने सुबाङ्गे लिम्बू, 30 मुरी माटो तिर्ने राईगिरी पगरी
हजुर हजुर
भनेर अनि 60 मुरी तिर्नेलाई सुबाङ्गे लिम्बू सुबाङ्गे पगरी दियो।
हजुर।
यहाँ थरी
पगरी भनेको चाहिँ पद होइन?
पद पगरी पनि थियो नि त, दिन्थ्यो नि सरकारले, ढाल दिन्थ्यो, तरवार कत्ती तरवारहरू दिन्थ्यो नि त, देखेको छैन?
हजुर हजुर। ए देखेको, ढाल तरबार हुन्छ नि।
ढाल तरवार त, ढाल त अति महँगोमा बेचे नि यी थरी सुब्बाहरूले। अहिले त झन् कति लाख हुन्थ्यो नि, उहिले हजारमा बेचे नि।
हजुर हजुर।
सुब्बा थरी खुस्क्यो नि त, खुस्केपछि बेचे नि झट्ट।
ए
त्यो खँडा अहिले कसले कमाउँछ, त्यो तरवार कसले कमाउँछ?
हजुर हजुर।
ढङ्ग एउटा खुकुरी बनाउने ढङ्ग छैन अहिलेका।
अँ त्यही त अनि।
अनि 1900देखि मात्रै राई लिम्बू भएको हो
हजुर।
ढाँडेमा। हेर न काका तमसुकहरू, हामी सबै राई पो त, पहिला सबै राई हौँ भनेर भन्थ्यो। अनि हुनु पनि होला त, अनि
ढाँडे हुँदी अझै पनि त्यस्तो सबुतहरू छ है।
छ नि, हामीसँग तपाईँ हामीसँग छैन, यो उहिलेको बुढाहरूसँग छ नि।
त्यही त अनि। हजुर। अनि यो राई लिम्बूमा अलिकति फेरि कस्तो छ भने भेदभाव पनि कुनै कुनै ठाउँमा हुन्छ क्या त्यस्तो। अनि मलाई चाहिँ अनौठो लाग्छ त्यस्तो सुन्दाखेरि। पहिलाको इतिहास त अनि हामी त एउटै दाजुभाइ अरे भन्थे होइन त्यस्तो। अनि राई लिम्बूको कोही चाहिँ अब पानी नचल्ने अरे, अनि अजात मान्ने अरे लिम्बूले राईलाई होइन। राईले चाहिँ त्यो फेरि त्यस्तो छैन है पुसाइँ, मैले सुनेको छुइनँ अहिलेसम्म। राईले लिम्बूलाई अजात मानेको त्यस्तो चाहिँ छैन।
यो
केही न केही इख थियो होला के दाजुभाइमा, अनि त्यही भएर चाहिँ होइन लु तँलाई म अजात मान्छु भन्ने खालको त्यो भयो होला के कुनै पुस्तामा। अनि त्यही भएर चाहिँ अलिअलि अब त्यो त्यसको ऊ रहेको छ अलिअलि खाटा।
खै यहाँ त चलिराखेको छ।
हजुर हाम्रोतिर चाहिँ।
यहाँ के चाहिँ नचलेको भने नि हाम्रो बुढाहरूले यति मुढे टारी यहाँ धाराको पानी खानेमा चाहिँ कुटुम्बमा नगरौँ है, यहाँ छिमेकी राई पनि दाजुभाइ नै सराए मर्दा पर्दा भनेर बुढाहरूले कुटुम्बमा नगरेको त्यहाँ।
हजुर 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 हजुर।
अनि माथि थाकचोकी हुनु त उहिलेदेखि लगेको नि त, थाकचोके आहाले होइन,
हो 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 हो। अँ
उनीहरू उहिलेदेखि। अनि यति वरिपरि चाहिँ हाम्रो महानन्दको सन्तानले चाहिँ, किनभने राई पनि भाइ दाजु भाइ सबै मान्ने, चेली बेटी मान्ने है, तरुनी तन्नेरी नगर्ने भनेका नि त।
हजुर। हजुर। हजुर हजुर। त्यो पनि एउटा राम्रो हो नि त एउटै गाउँमा बसिसकेपछि।
अनि मेरै पालामा पनि त चेली माइती भएर हिँड्थ्यौँ नि।
अँ।
अनि त्यसरी
अनि पुसैले यो राई लिम्बू एउटै हो भन्ने त्यो प्रसङ्ग जोड्दा नि मैले कता कता घाइँघुइँ सुनेको छु कि, अनि यहाँनिर टारीमा पनि कता निङ्लेकुहरू राई भएका थिए अरे, राई नाम लेख्थे अरे भनेर त्यो खालको कता कता सुनेको थिएँ कि मैले।
यो हाम्रो बाउ बाजेहरूको पालामा हो 1900 भनेपछि त्यतिखेर।
हजुर।
अब हामी त आजभोलि तमसुकै चल्नु छोडेको, न राई न लिम्बू।
हजुर।
तर उहिले त तमसुक चलाउँथे नि त।
हजुर। हजुर।
मेरै पालामा तमसुक 500 300 हजार माग्दाखेरि यस्ताहरू तमसुकमा ठेस्नु पर्थ्यो।
हो नि।
उहिलेका त्यो चलन थियो। अहिले त 50,000 माग्यो, त्यही पनि तमसुक न सम्सुक।
हो त्यस्तो।
50,000 ठ्याक्कै माग्दा पनि, आफूले माग्दा पनि त्यही मिति र महिना लेख्छ, आफूले दिँदा पनि त्यही यसो गते
हो नि, तमसुकको जमाना हरायो नि।
मिति लेख्यो। हरायो नि अहिले।